रास्वपा 84मा सकिनु र रबि लामिछाने 84सम्म पत्तासाफ हुनु भनेको तपाईँ हामी जस्ता व्यक्तिहरू जो नयाँ शक्तिको वकालत दिनदिनै गरेर बसिरहेका छौँ ती व्यक्तिको लागि सबभन्दा ठुलो घातक सिद्ध हुन्छ। सबभन्दा बढी तपाईँलाई कसरी सक्याउँछ भने तपाईँका वरिपरिका मान्छेले सक्याउने, किनकि तपाईँको सबैभन्दा धेरै कमजोरी त तपाईँको दुश्मनलाई भन्दा पनि तपाईँको वरिपरिका मान्छेलाई नै थाहा हुने हुनाले म त सजग हुन आग्रह गरिरहेको छु। हामीले त रविलाई पटक पटक हिरासतमा जानुभन्दा अगाडि पहिला पनि आग्रह गरेका थियौँ, यदि यो देश बनाउँछु भनेर आउनुहुन्छ भने तपाईँको ब्याङ्कमा कमसेकम पनि करोडौँ 2-3 करोड पैसा जम्मा गरेर आउनुपर्छ। होइन, यदि त्यो गर्नु भएन भने तपाईँलाई हुने नहुने यो त्यो नाममा नगरेका क्रियाकलाप पनि दोषी देखाएर आरोप लगाएर अदालतमा मुद्दा दर्ता गरिन्छ, 65-70 लाख धरोटी तोकिन्छ। त्यतिखेर तपाईँसँग पैसा भएन भने जेल जानु पर्यो। हामी झुक्दैनौँ। जो मान्छे आफ्नो प्राणको आहुति दिनको निमित्त तयार भएर हिँड्छ नि त्यो कहिल्यै पनि झुक्दैन।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, रबि लामिछाने साँच्चीकै निर्दोष छन् या छैनन्?
हेर्नुहोस्, मलाई त यसमा स्पष्ट कुरा के लाग्छ भने मलाई एकदम बडा यो जुन दुईटा प्रकरण छ, 1 करोड 25 लाख धरोटी कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतबाट तोकिएको छ,
अर्को मुद्दा पनि दर्ता भइसकेको छ आज फेरि।
हुँदैछ, पर्सामा हुँदैछ, बुटोलमा, त्यसपछि चितवनमा।
सुप्रिम सहकारीबाट आज प्रतिवादी बनाएर अर्को मुद्दा दर्ता भइसकेको छ।
एक्ज्याक्टली मलाई त यो केसले, मैले अघि पनि भनेको थिएँ, यो केसले के लागिरहेको छ भने यदि यो देशमा परम्परागत र यथास्थितिवादी दललाई हटाउँछु र सक्याउँछु भनेर कोही आउँछ भने सबैभन्दा सकिनको लागि तयारी ऊ हुनु पर्यो। पहिला सबैभन्दा पहिला सकिने पात्र त्यही हुँदो रहेछ। अनि त्यो सक्याउनुको निमित्त फेरि जो आम नागरिक छन् नि, स्वतन्त्र नागरिक भनिएका छन् नि, जसले वैकल्पिक शक्तिको वकालत दिनदिनै गरे छन्, वकालतमा आफ्नो समय गुजारिरहेका छन् नि, तिनीहरूले पनि यथा वैकल्पिक शक्तिहरूलाई सपोर्ट नगरिरहेको देख्दा र सरकार पनि एक किसिमले ऊ विरुद्ध लागेको छ। स्वतन्त्र नागरिकहरू, केही नागरिक, सबै होइन, केही नागरिक पनि ती सरकारवादी दलका कार्यकर्ताका कुरा सुनेर ए धेरै कुराहरू आइरहेको हुनाले यो गलत नै हो कि फटाने हो कि ठग्ने हो कि भन्ने मानसपटलमा त्यो किसिमको कुरा इन्जेक्ट गरेर बसिरहँदा के भोलि बिहान यो देशमा यस्तै पात्रहरू जन्मन सक्लान् त? यस्तै पात्रहरू जन्मन भन्दा अगाडि नै उनीहरूले त्यो एउटा त्यो भावना मर्यो भने म यो देशका यी यथास्थितिवादी दल जो बसिरहेका छन्, जसले देशलाई यो अवस्थामा पुर्याइरहेका छन्, यिनीहरूलाई सक्याउँछु भनेर कोही मान्छे आउनुभन्दा अगाडि नै यो रबि लामिछानेको प्रकरणलाई सोध्छ र डराएर बस्यो भने घाटा कसलाई हुन्छ?
तर गल्ती गर्नेले त सजाय त भोग्नु पर्यो नि त।
मैले भनेकै छैन गल्ती गर्ला सजा नहुनु भनेको छु मैले, तर कानुनले त सबैलाई बराबर ढङ्गले न्याय सम्पादन गर्ने होला नि। के एमालेको केन्द्रीय सदस्य भएकै भरमा राजीव पहाडीले सेम केस हो, हेर्नुहोस् सेम केस हो, सूर्यदर्शन सहकारीमा उसले 10 लाख लिएको छ, 10 लाख कि समथिङ 1 करोड जस्तो लाग्छ मलाई, 1 करोड हिनामिना गरेको छ। ऊ एमालेको केन्द्रीय सदस्य भएको आधारमा उन्मुक्ति प्राप्त गर्ने, माया गुरुङ काङ्ग्रेसको सांसद भएको भरमा यस सोह्र लप्सी काठमाडौँको सहकारीबाट प्रशस्त पैसा हिनामिना गर्दा पनि उनले उन्मुक्ति प्राप्ति गर्ने, धनराज गुरुङ मितेरी सहकारी केवल काङ्ग्रेसको सभापति उपसभापति या सांसद भएको भरमा उनले उन्मुक्ति प्राप्त गर्ने, अनि जो आफ्नो प्रतिस्पर्धीको रूपमा आएको छ रबि लामिछाने उसलाई चाहिँ 84 दिनसम्म थुन्नुपर्ने। अनि अर्को कुरा, ऋषिकेश पोखरेलकी पत्नी कल्पना कोइराला भन्ने, कल्पना कि कोपिला कोइराला भन्ने पात्र चाहिँ घरमा हुँदा हुँदै पनि उनलाई फरारको सूचीमा राख्ने, भर्खरै जान्छन् अदालतमा, भर्खरै बहस हुन्छ, भर्खरै फैसला हुन्छ, भर्खरै 10 लाख धरोटी तोकिन्छ। तर एउटा व्यक्ति म आफै आएको छु अदालत भन्छ, आफै जान्छ, स्वाभाविक ढङ्गले उसलाई चाहिँ 3-3 दिनसम्म हिरासत राखिन्छ। अनि यी सबै प्रकरणले के रबि लामिछाने गलत हुन् त भनेर सामान्य ढङ्गले सोध्नुहोस् न। उनी गलत नै भए तापनि उनीमाथि जुन किसिमको अनैतिक व्यवहार, अमानवीय व्यवहार र कानुनी ढङ्गले विभेदपूर्ण व्यवहार देखाइएको छ नि, यो सबै त गलत भइरहेको छ नि। यसमा हामीले यो किन नसोच्ने कि सम्भवतः उनले गल्ती गरेका छैनन्, गल्ती नगरेको चिजलाई पनि फसाउनु खोजेको भन्नु नभन्ने किन? अनि अर्को कुरा मैले यो नजिर स्थापित यस्तो एकदम बडा दुःख लागिरहेको छ। तपाईँ यदि यो देशमा केही गर्छु भनेर आउनुहुन्छ र यो परम्परागत दलका विरासतलाई ढलाउन खोज्नुहुन्छ भने यी दुईटा अदालतको जुन आदेश आएको छ नि, धरोटी तोक्ने आदेश, धरोटी तोकिएको छ नि, यसबाट के नजिर स्थापित भयो भने अब तपाईँ यदि यो देश बनाउँछु भनेर आउनुहुन्छ भने तपाईँको ब्याङ्कमा कमसेकम पनि करोडौँ 2-3 करोड पैसा जम्मा गरेर आउनुपर्छ। होइन, यदि त्यो गर्नु भएन भने तपाईँलाई हुने नहुने यो त्यो नाममा नगरेका क्रियाकलाप पनि दोषी देखाएर आरोप लगाएर अदालतमा मुद्दा दर्ता गरिन्छ, 65-70 लाख धरौटी तोकिन्छ। त्यतिखेर तपाईँसँग पैसा भएन भने जेल जानु पर्यो। फेरि हेर्नुहोस् है, फेरि अर्को समस्या, अनि फेरि म भोलि बिहान जेल जाला लैजाला, सरकारले फसाउला, त्यतिखेर मलाई धरौटी तिर्नको लागि पैसा चाहिन्छ भनेर अहिलेबाट तपाईँले ब्याङ्कमा पैसा हाल्नुभयो, करोडौँ पैसा हाल्नुभयो भने तपाईँ हामी चाहिँ सामान्य निमुखा वर्ग, सर्वहारा श्रमजीवी वर्ग कहाँबाट पैसा ल्याउने? यी सापट्टि मागेर यताउति ऋण धन गरेर ल्याउने हो। अनि त्यो गऱ्यो भने फेरि अर्को क्लज छ सम्पत्ति शुद्धिकरण, यो पैसा कहाँबाट ल्याइस्, यो पैसा कहाँबाट ल्याइस् देखा भनेर फेरि मुद्दा हालेर फेरि जेल लगिन्छ। यसर्थ यो जे प्रकरण भइरहेको छ, जे घटना घटिरहेको छ, सरकारले के देखाउन खोजेको छ भने देखिस् हाम्रो विरुद्धमा जो आउन खोज्छ नि यसको हालत पनि यस्तै हुन्छ। यसर्थ चुपचाप लागेर बस, हामी जे भन्छौँ त्यही सुन, हामी जे गराउँछौँ त्यही गर, हामी जे निर्देशन दिन्छौँ त्यही पालना गर, हाम्रो विरुद्धमा आउने कोसिस तुइक्क पनि नगर, या त आइस भने पनि हाम्रो पुच्छर लाएर हिँड, मैले जे जे बनाउँछु, म जुन बाटो देखाउँछु त्यही बाटो हिँड। हाम्रो विरुद्धमा लागिस् भने चाहे त पैसा नकमाइकन आइजा, चाहे पैसा कमाएर आइजा, तँलाई म जुनसुकै हालतमा भए पनि जेल पठाएरै छोड्छु, तँलाई म सक्याएरै छोड्छु। किनकि यो देश लुट्ने मान्छेको मात्र हातमा हुनुपर्छ, हामी जस्ता फटा मान्छेको मात्र हातमा हुनुपर्छ। देशभक्त नागरिकको हातमा यो देश आयो भने हामी जेल जाने निश्चित छ। हाम्रो निमित्त जेलको ढोका खुल्न सक्छ, हामी फेरि जिन्दगी भर जेलमा सडिन सक्छौँ। त्यही डर त्रासले गर्दा आज यो नजिर, यो घटना घटिरहेको छ। यसबाट फेरि केही पात्रहरूले चाहिँ रबि लामिछाने जानी भयो, नराम्रो नगराए भए, गल्ती नगराए भए किन 1 करोड 25 लाख धरोटी तोकिन्थ्यो भनेर यसलाई डाइभर्ट गरिरहेका छन्। यसको वास्तविक कुरा चाहिँ रबि लामिछानेलाई देखाएर अरू हामी पनि त त्यसैको त्यही लाइनमा हो नि, नयाँ शक्ति उत्पादन गर्नुपर्छ, निर्माण गर्नुपर्छ भन्ने त्यो सङ्घारमा छौँ। यसको मतलब के हो भने यी पुराना दलबाट देश बन्दैन, तिमीहरूलाई हामी सक्याउनुको निमित्त नयाँ वैकल्पिक शक्तिको स्टार्ट गर्नुपर्छ भनेर आइरहेका छौँ। उनीहरूले रविलाई देखाएर हामीलाई तर्साउनु खोजिरहेका छन् कि भनिरहेका छन्, देखिस् रवि जस्तै बन्ने हो त हामीलाई सक्याउन आउँछस् भने तेरो ब्याङ्क ब्यालेन्स पनि करोडौँ हुनु पर्यो, फेरि करोडौँ बनाएर ल्याइस् भने तँलाई सम्पत्ति शुद्धिकरणमा फसाइदिन्छु, होइन भने चुपचाप लगाएर बस्छौँ, त आफ्नै काम जे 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 गर्नु मन लाग्छ त आफ्नै काम गर, या हाम्रो टिम जो जो छौँ एउटा केही गर्छु भनेर ज्यानको आहुति मेटेर हिँडेका छौँ, हामीलाई चुपचाप लागेर घरमै बस भनिरहेका छन् रविलाई देखाएर। तर याद गर्नुपर्छ, हामी रविलाई देखाएका यी चिजहरूमा सरकारले गरेको यो प्रतिशोधपूर्ण व्यवहारले जे जे घटना घटेको छ हामी यसबाट कति पनि विचलित भएका छैनौँ, हामी डराउँदैनौँ, हामी झुक्दैनौँ। जो मान्छे आफ्नो प्राणको आहुति दिनको निमित्त तयार भएर हिँड्छ नि त्यो कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि डराउँदैन, बरु त्यो मर्न तयार हुन्छ तर झुक्न तयार हुन्न।
फेरि बजारमा अर्को हल्ला के छ भने रविले आफूसँग पैसा छैन भनेर भनेका थिए। निकिता, उनकी श्रीमती निकिताले पनि आफ्नो खातामा कुनै पैसा त्यति धेरै पैसा नभएको भनेर भनेकी थिइन्। तर अहिले दुई ठाउँमा पैसा तिर्दा लगभग लगभग 1.5 करोड, 1 लाख, 1 करोड 25 लाख खर्च भयो। त्यस्तै त्यस्तै अरू अरू अदालतमा धरौटीमा छुट्दै गयो भने लगभग लगभग 4-5 करोड नभेट्ला भन्न सकिन्न। त्यो पैसा चाहिँ कहाँबाट आयो? त्यसको सोर्स चाहिँ के हुन सक्छ?
त्यही त मैले भनिरहेको छु नि, आज तपाईँले केही गर्छु भनेर आउनु भएको छ भने 4-5 करोड तपाईँको ब्याङ्क ब्यालेन्स भएन भने जेल गएर बस्नुपर्छ।
अहिलेको अवस्थामा रबि लामिछानेले त्यो पैसा चाहिँ कसरी व्यवस्थापन गरे?
होइन, उहाँ एउटा वैकल्पिक पार्टी स्थापना गरेर आएको मान्छे, उहाँका शुभेच्छुकहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ। यसर्थ त्यो पैसा त्यति धेरै समस्या हुन्छ, पैसा जोडजाम गर्नुको लागि भन्ने लाग्दैन। फेरि अर्को कुरा के बुझ्नुपर्छ भने अदालती कानुनी प्रक्रिया भनेर चाहिँ लाख धरोटी तोकेको भनेको चाहिँ त्यो क्यास नै दिनुपर्छ भन्ने छैन, त्यहाँ त्यो बराबरको जायज यथा सम्पत्ति ब्याङ्क ग्यारेन्टी दिन सक्छ र एउटा केही भूतपूर्व गृहमन्त्री जस्ता व्यक्तिलाई ब्याङ्कले पनि पत्याउन सक्ला, उनका केही प्रोपर्टी होलान् या उसका शुभेच्छुकका शुभचिन्तकका पार्टीमा उनी मात्र छैनन्, अरू धेरै शुभचिन्तक धेरै साथीहरू छन्। डिपी अर्याल भन्ने व्यक्ति जो आफैमा एकदमै धेरै सम्पन्नशाली व्यक्ति हुन्, त्यो चिजले गर्दाखेरि चाहिँ त्यो रबि लामिछानेले आफै तिरेको भन्दा पनि उनका शुभेच्छुकबाट तिराइएको हो जस्तो लाग्छ मलाई।
जस पार्टीबाट अहिले पार्टीको खर्चले रवि धानिरहेको भन्न खोज्नुभएको।
जे जस्तै भए पनि उनका शुभेच्छुकले गर्दा, शुभेच्छुकको कारणले उनी जेल जान पाइरहेका छैनन्, यो चाहिँ फेरि पोजिटिभ पोइन्ट हो भन्ने लाग्छ मलाई है।
अन्तिममा रबि लामिछाने जस रास्वपा 2084सम्म रास्वपाको अवस्था के होला, तपाईँलाई कस्तो लाग्छ?
होइन, जुन दिनबाट नागरिकको चेतना र आँखा खुल्दैन, यदि खुलेन भने चाहिँ रास्वपा सकिने हो।
फेरि मैले भनिरहेको छैन, म न रास्वपाको कार्यकर्ता हो न रविको अन्धभक्त हो। मलाई डर कहाँनिर छ भने रास्वपा 84मा सकिनु र रबि लामिछाने 84सम्म पत्ता साफ हुनु भनेको तपाईँ हामी जस्ता व्यक्तिहरू जो नयाँ शक्तिको वकालत दिनदिनै गरेर बसिरहेका छौँ ती व्यक्तिको लागि सबभन्दा ठुलो घातक सिद्ध हुन्छ। किनकि 84मा तपाईँ निर्वाचनको लागि जानुहुन्छ, म केही गर्छु भनेर जानुहुन्छ, योजनाबद्ध ढङ्गले जानुहुन्छ, स्पष्ट खाका लिएर जनतासँग जाँदा पनि एउटा प्रश्न तपाईँलाई जबरजस्त तरिकाले आउनेवाला छ। त्यो प्रश्न भनेको रविले त गरेन, तैँले गर्छस्, नाटक गर्छस्, बरु यिनै एमाले काङ्ग्रेस माओवादी हामीलाई ठिक छन् भनेर अन्ततोगत्वा फेरि यिनै सत्ताधारी दलको पोल्टामा सत्ता फर्क्याउने ग्रान्ड डिजाइन भइरहेको छ। यसर्थ मेरो हिसाबले भन्ने हो भने चाहिँ रवि र रास्वपालाई सक्याउन दिनु हुँदैन, सकिन पनि दिनुहुन्न। उनीहरू सकिनु भनेको देशमा वैकल्पिक शक्तिको सम्भावना न्यून हुनु हो, लगभग लगभग शून्य बराबर नै हुनु हो। र उनी सकिनु भनेको यी पुराना दलहरूको वर्चस्व फेरि जबरजस्त बलियो ढङ्गले कायम हुनु हो।
रवि सिद्ध्याउन त आफ्नै पार्टीबाट पनि विभिन्न खेल भइरहेछ भन्ने कुरो पनि आइरहेछ,
त्यो त भइरहन्छ र तपाईँलाई सकाउनुको निमित्त तपाईँका आफ्ना तपाईँका विरोधी शत्रु मात्र लाग्छन् भन्ने त कहाँ हुन्छ र? सबभन्दा बढी तपाईँलाई कसरी सक्याउँछ भने तपाईँका वरिपरिका मान्छेले सक्याउने, किनकि तपाईँको सबैभन्दा धेरै कमजोरी त तपाईँका दुश्मनलाई भन्दा पनि तपाईँको वरिपरिका मान्छेलाई नै थाहा हुने हुनाले म त सजग हुन आग्रह गरिरहेको छु। हामीले त रविलाई पटक पटक हिरासतमा जानुभन्दा अगाडि पहिला पनि आग्रह गरेका थियौँ। हामी सडक जुन एउटा अब बोल्छ नेपालको एक महिनासम्म लामो सडक सङ्घर्ष गरिरहेका थियौँ, त्यतिखेर पनि निरन्तर रूपमा रबि लामिछाने तपाईँ सधैँभरि ओली मात्र भनेर प्रचण्ड मात्र भनेर गुणगान गाएर बस्ने हो भने तपाईँले यिनीहरूले एक न एक दिन धोका दिन सक्छन्। यसर्थ अब ओली र प्रचण्डको पछि लाग्ने हो भने नेपाली नागरिकको पछि लाग्नुहोस्, नेपाली नागरिकको आवाजलाई सम्बोधन गर्नुहोस्, सडकमा अहिले कसले के भनिरहेको छ त्यता सुन्नुहोस् र हामीलाई साथ दिनुहोस्। तब मात्र एउटा राम्रो आन्दोलनको सुरुवात हुनसक्छ, राम्रो विद्रोह हुनसक्छ। आफ्टर that जब विद्रोह हुन्छ र यिनीहरू सत्ताधारी दलहरू खुट्टा कमाएर हामीसँग गिडगिडाउन आउँछन् नि, त्यस पश्चात हामी प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री सिस्टममा जान्छौँ, संसदीय व्यवस्थालाई अन्त्य गर्छौँ, संसदबाट मन्त्री नबन्ने अब व्यवस्था ल्याउँछौँ। त्यतिखेर बरु प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको तर्फबाट या त्यो सिटमा त्यो उम्मेदवारमा तपाईँ उठ्नुहोला, हामी सारा नागरिकले तपाईँ सपोर्ट गर्छौँ भनेर हामीले भनिरहेका छौँ। तर त्यहाँ भनिरहँदा त्यो पहिला पनि हामीलाई त्यो रविसँगको नेक्ससमा जान दिइएन, बिचमा एउटा ब्रेक तयार गरियो। अहिले पनि उनी जेल हिरासतमा बसिरहँदा पनि होइन है अब राम्रो उपयुक्त अवसर हो, यत्तिको राम्रो अवसर त नेपाली नागरिकलाई कहिले पनि प्राप्त हुँदैन सडक सङ्घर्षको निमित्त भनेर पटक पटक त्यहाँका व्यक्तित्वहरू, अब सबै कुरा त नभनौँ, एउटा कन्फिडेन्सियल कुरा पनि हो, त्यो भनिरहँदा पनि तर केही पात्रले चाहिँ हुँदैन, सडक सङ्घर्ष गर्नु हुँदैन, नागरिकको आवाज चुपचाप लागेर बस्नुपर्छ, जे हुन्छ देखा जाएगा, रविलाई थुने पनि थुन्छ, राखे पनि राख्छ, छोडे पनि छोड्छ, जे हुन्छ चुप लागेर बस भनेर हामी कार्यकर्ताभन्दा बाहिरका समर्थक साथीहरूलाई पनि चुप लाग्ने कोसिस गराइयो भन्नुको मतलब चाहिँ स्पष्ट हुन्छ नि, उनीभित्र पनि उनकै पार्टीभित्र पनि उनी अगाडि नबढोस् भन्ने चाहना भएका व्यक्तिहरू धेरै छन्, धेरै छ, स्पष्ट भइसक्छ यसबाट।
जालझेल धेरै छ। हस्, धन्यवाद।
यस्तो धन्यवाद।